नमस्कार। आजको यस अङ्कमा कक्षा 11 को एकाइ 3 अन्तर्गत पाठ 3 मा रहेको विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ 3 अन्तर्गत विषयवस्तु रहेको छ संञ्चार अथवा कम्युनिकेसन। आउनुहोस् आजको यस अङ्कमा संञ्चारको विषयमा चर्चा गरौँ। साधारणतया संञ्चार भन्ने बित्तिकै कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा सूचना आदान प्रदान गर्ने प्रक्रियालाई संञ्चारको रूपमा हामी बुझ्ने गर्छौँ। संञ्चार भन्ने बित्तिकै कुनै पनि एक ठाउँको मानिसको सूचना अर्को ठाउँको मानिसको कानसम्म पुर्याउने प्रक्रियालाई संञ्चारको रूपमा हामी लिने गर्दछौँ। संञ्चार विभिन्न प्रक्रियाहरूद्वारा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने र ल्याउने कार्य गरिन्छ भने अहिलेको वर्तमान परिवेशमा 21औं शताब्दीमा विश्व समाज डिजिटलाइजेसन प्रविधिले घेरिएको पाइन्छ। यसले गर्दा मान्छेले भनेको समयमा विश्वको कुनै पनि क्षेत्रमा घटेको घटना विश्वको अर्को क्षेत्रका मानिसले सजिलै र सहज रूपमा प्राप्त गर्न सक्ने भएका छन्। आउनुहोस् संञ्चारको विषयमा अझ धेरै विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ। साधारणतया संञ्चार भनेको दुई पक्षहरू बीचको सूचना आदान प्रदान गर्ने र अर्थ बुझ्ने प्रक्रियालाई संञ्चार भनिन्छ। एक पक्षले अर्को पक्षलाई कुनै जानकारी पठाउने प्रक्रिया नै संञ्चार हो। संञ्चार व्यक्ति, समूह र संस्था बीचमा हुने गर्दछ। संञ्चार अन्तर्गत बोल्ने, सुन्ने, पढ्ने, लेख्ने, हेर्ने आदि क्रियाकलापहरू पर्दछन्। यी क्रियाकलापहरूको मुख्य उद्देश्य नै व्यक्तिले अरूलाई सूचना पठाउनु तथा अरूबाट सूचना प्राप्त गर्नु रहेको हुन्छ। संञ्चार भनेको कुनै सन्देशलाई एक स्थानबाट अर्को स्थानमा पठाउनु तथा त्यसको अर्थ बुझ्नु हो। संञ्चारलाई अरूको मस्तिष्कसम्म समझदारी कायम गर्नका लागि व्यक्तिले गर्ने सबै कार्यको योग हो भनेर पनि भन्न सकिन्छ। संञ्चारलाई अरूको मस्तिष्कसँग समझदारी कायम गर्नका लागि व्यक्तिले गर्ने सबै कार्यको योग हो भनेर पनि बुझ्न सकिन्छ। त्यस्तै यसलाई अर्थको संवाहक तथा भन्ने, सुन्ने र तात्पर्य बुझ्ने एक व्यवस्थित एवं निरन्तर प्रक्रियाका रूपमा उल्लेख गरेको पाइन्छ। संञ्चार दुई पक्षहरू बीच हुने एक व्यवस्थित प्रक्रिया हो। यो एउटा सिप वा कला पनि हो। यसमा सूचना, जानकारी, विचार र भावनाहरू पठाउने, प्राप्त गर्ने तथा बुझ्ने कार्य गरिन्छ। संञ्चारको माध्यमबाट नै एकले अर्काको इच्छा, चाहना र भाव बुझ्न सक्दछ। सूचना तथा सन्देशलाई उपयुक्त ढङ्गबाट साङ्केतिकरण गरिसकेपछि सूचना वा सन्देशहरूको आदान प्रदान गर्न यस्ता माध्यमहरूको आवश्यकता पर्दछ। प्रत्येक भेटघाट, telephone, mobile phone, radio, television, चिठी पत्र, पत्र-पत्रिका, इन्टरनेट, फ्याक्स, भिडियो आदि प्रचलनमा रहेका मुख्य संञ्चार माध्यमहरूका रूपमा लिने गरिन्छ। यसरी हामीले संञ्चारको विषयमा बुझिसकेपछि संञ्चार भनेको के हो र संञ्चार कसरी एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुन्छ भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी संञ्चार हुनका लागि आवश्यक पर्ने आधारभूत तत्त्वहरू के के हुन् यसको विषयमा बुझ्ने कोसिस गरौँ। संञ्चार हुनका लागि केही तत्त्वहरूको आवश्यक पर्ने गर्दछ जसको अभावमा संञ्चार पुरा हुन सक्दैन। ती विषयवस्तुहरूको बारेमा हामी बुझ्ने कोसिस गरौँ। आउनुहोस् संञ्चारका आधारभूत तत्त्वहरूको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला संञ्चार हुनका लागि दुई वा दुईभन्दा बढी पक्ष वा व्यक्तिहरू हुनुपर्दछ। त्यस्तै संञ्चारको माध्यम पनि हुनुपर्दछ। के मार्फत सूचना आदान प्रदान गर्ने त्यसलाई माध्यम भनिन्छ, त्यो माध्यम पनि हुन आवश्यक छ। त्यसै गरी प्रेषक भन्नाले सूचना पठाउने व्यक्ति हुनुपर्दछ। त्यसै गरी प्रापक भन्नाले सूचना पाउने व्यक्ति हुनुपर्दछ। त्यस्तै प्राप्त सूचना स्वीकार गर्ने पनि हुनुपर्दछ, स्वीकार्नु पनि पर्दछ। पठाएको सूचनालाई स्वीकार भएन भने त्यो संञ्चारको रूपमा बुझ्ने गरिँदैन। यो पनि एक तत्त्वको रूपमा लिने गरिन्छ। त्यसरी नै सूचनालाई सही रूपमा बुझ्ने किसिमको हुनु पर्यो। त्यस्तै गरी सूचनाको प्रतिक्रिया जनाउनु पनि पर्यो। सूचना पठाइरहँदाखेरि पठाउने व्यक्तिले पठाएको सूचना पाउने व्यक्तिले बुझेन भने कम्युनिकेसन भएन, संञ्चार भएन, त्यहाँनिर संञ्चार भएको मानिँदैन। त्यसैले पठाउने व्यक्तिले पाउने व्यक्तिले सूचना बुझ्ने गरी पठाउनु पर्ने हुन्छ। त्यसैगरी सूचनाको प्रतिक्रिया जनाउनु पर्ने हुन्छ। अन्तिममा पाउने व्यक्तिले सूचना पाइसकेपछि, सूचना बुझिसकेपछि उसले त्यो सूचनाको प्रत्युत्तर पठाउनु पर्ने हुन्छ। अनि मात्रै त्यहाँनिर संञ्चार भएको बुझ्न सकिन्छ। मौखिक, लिखित र साङ्केतिक गरी तीन विधिबाट दुई वा दुईभन्दा बढी पक्षहरूबीच संञ्चार स्थापना गर्न सकिन्छ। यी तत्त्वहरूको विषयमा जानकारी लिइसकेपछि साधारणतया मौखिक, लिखित र साङ्केतिक गरी दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीचमा संञ्चार स्थापना हुने गर्दछ। आउनुहोस् यी तीन पक्षहरूको विषयमा हामी छुट्टा छुट्टै चर्चा गरौँ। सबैभन्दा पहिला मौखिक संञ्चार। मौखिक संञ्चार भन्नाले कस्तो सञ्चारलाई मौखिक संञ्चार भनिन्छ, यो विषयवस्तुको बारेमा हामी चर्चा गरौँ। साधारणतया व्यक्तिले कुनै भाषा प्रयोग गरी बोलेर सूचना वा सन्देश आदान प्रदान गर्दछ भने त्यसलाई मौखिक संञ्चार भनिन्छ। यो सबैभन्दा प्रचलित, सरल र महत्त्वपूर्ण संञ्चार विधिको रूपमा लिने गरिन्छ। मौखिक संञ्चार प्रत्यक्ष भेटघाट र सञ्चारका साधन प्रयोग गरी दुई किसिमले गर्न सकिन्छ। सामान्यतया सञ्चारका माध्यमबाट गरिने कुराकानी वा सञ्चारभन्दा प्रत्यक्ष भेटघाट मार्फत गरिने संञ्चार प्रक्रिया अधिक प्रभावकारी तथा भरपर्दो मान्ने गरिन्छ। त्यसैगरी लिखित संञ्चार। लिखित संञ्चार अन्तर्गत दुई पक्षहरू बीच लिखित रूपमा सन्देश, सूचना वा जानकारी आदान प्रदान गरिन्छ भने त्यसलाई लिखित संञ्चार भनिन्छ। चिठीपत्र, आकाशवाणी, प्रतिवेदन, ऐन कानुन, नीति नियम, बुलेटिन, पत्र पत्रिका, पुस्तक आदि स्वरूपमा लिखित सन्देशको संञ्चार गरिन्छ। लिखित संञ्चार एक भरपर्दो, विश्वासिलो तथा प्रभावकारी संञ्चार विधिको रूपमा लिने गरिन्छ। लिखित सञ्चारलाई कानुनी मान्यता प्राप्त हुन्छ। यसलाई सुरक्षित अभिलेख राख्न पनि सकिन्छ र भविष्यमा कानुनी प्रमाणका रूपमा पेश गर्न सकिन्छ। यसर्थ महत्त्वपूर्ण सन्देशलाई लिखित संञ्चार मार्फत आदान प्रदान गर्नु राम्रो मानिन्छ। तेस्रो नम्बरमा छ साङ्केतिक संञ्चार। कुनै भाषा वा शब्द प्रयोग नगरी सङ्केतका आधारमा सन्देश आदान प्रदान गरिन्छ भने त्यसलाई साङ्केतिक संञ्चार भनिन्छ। यस अन्तर्गत चिन्ह, सङ्केत, इसारा, शारीरिक हावभाव, अनुहारको अभिव्यक्ति आदि पर्दछन्। चिनजानका मानिससँग भेट हुँदा मुस्कुराउने, खुसी महसुस गर्ने, हातको इसाराले बोलाउने, टाउको हल्लाएर हो वा होइन भन्नु साङ्केतिक सञ्चारको रूपमा लिने गरिन्छ। ट्राफिक चिन्ह वा नक्सा पनि साङ्केतिक सञ्चारको रूपमा लिने गरिन्छ। छोटो समयमा तत्काल खबर पठाउनका लागि साङ्केतिक संञ्चार महत्त्वपूर्ण स्रोतको रूपमा लिने गरिन्छ। यसरी हामीले सञ्चारका विधिहरूको बारेमा चर्चा गरिसकेपछि अब हामी संञ्चार एक ठाउँबाट अर्को ठाउँमा संञ्चार पठाउने क्रममा बीचमा आउने अवरोधहरूका बारेमा चर्चा गर्नेछौँ अथवा सञ्चारका अवरोधकहरू के के हुन् यसका विषयमा चर्चा गर्नेछौँ। अवरोधक भन्नाले एक ठाउँबाट अर्को ठाउँमा सूचना आदान प्रदान गर्ने क्रममा बीचमा त्यो सूचनालाई रोक्ने, अवरोध गर्ने तत्त्वहरूको विषयमा हामी चर्चा गर्नेछौँ। कस्ता कस्ता पक्षहरूले चाहिँ सूचना आदान प्रदान गर्न रोकावट पैदा गर्दछ, ती विषयवस्तुहरूलाई हामी सञ्चारका अवरोधकका रूपमा चिन्ने गर्दछौँ अथवा बुझ्ने गर्दछौँ। तिनै तत्त्वहरूलाई हामी सञ्चारका अवरोधकहरू अथवा बेरियर्स अफ कम्युनिकेसनको रूपमा लिने गर्दछौँ। आउनुहोस् बेरियर्स अफ कम्युनिकेसनको विषयमा चर्चा गरौँ अथवा सञ्चारका अवरोधकहरूका विषयमा चर्चा गरौँ। प्रभावकारी सञ्चारमा देखा पर्ने प्रमुख अवरोधहरूलाई यस प्रकार चर्चा गर्न सकिन्छ। सबैभन्दा पहिला मनोवैज्ञानिक अवरोध, त्यसैगरी दोस्रोमा भाषिक अवरोध, तेस्रोमा भौतिक अवरोध र चौथोमा सङ्गठनात्मक अवरोध। यसरी संञ्चार प्रणालीमा यी तत्त्वहरूले प्रभाव पार्ने गर्दछन्। यी तत्त्वहरू अवरोधको रूपमा देखा पर्ने गर्दछन्। आउनुहोस् यिनीहरूको बेग्ला बेग्लै चर्चा गरौँ। सबैभन्दा पहिला मनोवैज्ञानिक अवरोध। संञ्चार प्रक्रियामा संलग्न पक्षहरूको मनोवैज्ञानिक अवस्थाले प्रभावकारी सञ्चारमा अवरोध उत्पन्न हुन सक्दछ। व्यक्तिमा भएको सूचना छनौटको प्रवृत्ति, सूचनाको बोझ, आवेग र लैङ्गिक शैलीले प्रभावकारी सञ्चारमा अवरोध सिर्जना हुन सक्छ। सूचना पठाउने व्यक्तिले सूचनालाई प्रभावकारी बनाउने बहानामा अनावश्यक थपघट गरी वास्तविक सूचनाको अर्थलाई अनर्थ बनाउन सक्छ। त्यसैगरी सूचना प्राप्त गर्ने व्यक्ति वा प्रापकले आफ्नो आवश्यकता, अनुभव, पृष्ठभूमि तथा व्यक्तिगत गुणका आधारमा सूचनाहरूलाई छनौट गरेर ग्रहण गर्ने सम्भावना अधिक हुन्छ। थोरै समयमा धेरै सूचना प्रवाह भएमा प्रापकको दिमागमा सूचनाको बोझ धेरै भई सबै सूचनाहरू ग्रहण गर्न सक्दैन। प्रभावकारी सञ्चारमा सूचना पठाउने प्राप्त गर्ने व्यक्तिको आवेगले पनि अवरोध सृजना गर्न सक्छ। सामान्यतया आवेग र रिस उठेको समयमा व्यक्तिले सूचनाको प्रतिरोध गर्ने गर्दछ। साथै लिङ्ग विभेदका कारणले पनि सञ्चारमा अनेकौं अवरोध सृजना हुन सक्छन्। मनोवैज्ञानिक अवस्था भन्नु नै कुनै पनि व्यक्तिभित्र हुने संवेग हो। मनोवैज्ञानिक अवस्थालाई कुनै पनि व्यक्तिभित्रको संवेगले प्रभाव पार्ने गर्दछ। साधारणतया संवेगको कारणले व्यक्तिको मनोवैज्ञानिक अवस्थामा असर गर्ने गर्दछ। त्यसैले आवेग र रिस उठेको समयमा व्यक्तिले सूचनाको प्रतिरोध गर्ने गर्दछ। त्यस्तो अवस्थामा सही सूचना प्रवाह नहुन सक्दछ। त्यसैगरी नम्बर दोस्रोमा छ भाषिक अवरोध। भाषा वा शब्दको गलत अर्थको कारणले संञ्चार प्रक्रियामा अवरोध उत्पन्न हुन सक्छ। भिन्न भिन्न समाजमा फरक फरक भाषा हुन्छ। देश, धर्म, संस्कृति र उमेरले समेत भाषामा प्रभाव पार्दछ। प्रेषकको भाषा वा अभिप्राय प्रापकले बुझेन भने अर्थको अनर्थ हुन सक्छ। त्यसैगरी संञ्चार प्रक्रियामा प्राविधिक भाषा तथा छोटकरी शब्द प्रयोग गर्दा संञ्चार प्रभावकारी नहुन सक्छ। साधारणतया संञ्चार प्रवाह गर्दाखेरि भाषा तथा शब्दको सही ढङ्गबाट प्रयोग गरी संञ्चार गर्नुपर्दछ। त्यसैगरी नम्बर तेस्रोमा छ भौतिक अवरोध। यो संञ्चार प्रक्रियाको समयमा उत्पन्न हुने वातावरणीय अवरोध हो। यस अन्तर्गत भौतिक प्रबन्ध, दूरी, ध्वनि जस्ता कुराहरू पर्दछन्। सन्देश वा सूचना प्रापक र प्रेषक बीच उपयुक्त सम्बन्ध हुनुपर्दछ। उपयुक्त प्रबन्धको अभावमा उनीहरूबीच प्रभावकारी संञ्चार सम्बन्ध कायम नहुन सक्छ। एक पक्षलाई पठाएको सूचना अर्को पक्ष समक्ष पनि पुग्न सक्छ। सूचना प्रवाह गर्दा प्रेषक तथा प्रापक बीचमा लामो दूरी छ भने प्रापकले प्रभावकारी ढङ्गबाट सूचना प्राप्त गर्न सक्दैन। संञ्चार प्रक्रिया सञ्चालन भइरहेको अवस्थामा ठूलो आवाज उत्पन्न भएमा पनि यसले सन्देश पठाउने र प्राप्त गर्ने प्रक्रियामा अवरोध उत्पन्न गर्दछ। त्यसैगरी नम्बर चौथोमा छ सङ्गठनात्मक अवरोध। सङ्गठनभित्रको आन्तरिक तत्त्वले समेत संञ्चार प्रक्रियामा बाधा उत्पन्न गर्न सक्दछ। यस अन्तर्गत खराब योजना, जटिल संरचना, मर्यादा, अहमता जस्ता कुराहरू पर्दछन्। सन्देशको साङ्केतिकरण, सञ्चारका साधन, रूपान्तरण आदि कार्यका लागि खराब योजना तर्जुमा हुन गएमा यसले संञ्चार प्रभावकारितामा नकारात्मक प्रभाव पार्दछ। सङ्गठनभित्र ज्यादै फराकिलो संरचना छ भने पनि यसले संञ्चार प्रणालीलाई प्रभावित गर्दछ। त्यसैगरी कर्मचारीहरूमा हुने अहमको भावनाले गर्दा प्रमुखले सहायकबाट परामर्श लिन चाहँदैन। यसले गर्दा सूचना प्रभावकारितामा समस्या उत्पन्न हुन जान्छ। यसरी सञ्चारका अवरोधकहरूको विषयमा चर्चा गरिसकेपछि सूचनामूलक र मनोरञ्जनात्मक भिडियो पाउनको लागि हाम्रो यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ र साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।